हृदयबाट न्यानो स्वागत साथै यति ठुलो मुटु लिएर आउनु भएकोमा धेरै धेरै हामी आभारी छौँ। तपाईँ।
हजुर नमस्कार। मेरो नाम चाहिँ कमला राई हो अनि म खरसाङको चाहिँ जिएनडब्लुको सचिव हो।
र आज यो दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय नारी सङ्गठनद्वारा जुन यो साङ्गठनिक बैठक हुनेछ, तपाईँहरू खरसाङलाई प्रतिनिधित्व गरेर आइरहनु भएको छ, के रहन्छ यो कार्यक्रम गरिनुको औचित्य के हो, कारण के हो, अलिकति भनिदिनुहोस्।
यो तपाईँलाई यो औचित्य त नबताइरहनु पर्ने हो खास गरी, किनभने तपाईँलाई थाहा छ अहिलेको दार्जिलिङको जुन चाहिँ अब परिवेश छ, राजनीतिक परिवेश छ, हाम्रो गोर्खा जाति, समग्र गोर्खा जाति चाहिँ छिन्न भिन्न भएर गएको छ। विगत दिनमा पनि हाम्रो चिफ मिनिस्टर, वेस्ट बङ्गालको चिफ मिनिस्टर श्री ममता ब्यानर्जीले यो जाति जातिमा यो विकास बोर्डहरू बनाएर जाति जातिमा उहाँले टुकाइदिनु नै भयो, टुकाइदिनु भयो। अनि हाम्रो समग्र हाम्रो जातिहरू चाहिँ के भयो भने प्रबलनमा फस्यो। अनि आफ्नो आफ्नो एउटा डेरा बनाउने, आफ्नो परिवार हेर्ने, केवल आफ्नो सन्तानलाई हेर्ने, अनि उहाँले जातिलाई चाहिँ गरेर उहाँलाई चाहिँ मतलब उहाँको श्रीमती हाम्रो सुश्री ब्यानर्जीको लागि नै उहाँकै खुट्टामा जाने त्यस्तो खालके बनाइदियो यहाँको पहाडको स्थितिलाई। यहाँको परिवेश एकदमै गरिब भएर गयो। कतिजनाले जसले आफ्नो उहाँ विकास बोर्डको जो प्रेसिडेन्टहरू थियो अनि उहाँले मात्रै क्षणिक आफ्नो उहाँहरूले आफ्नो मात्रै हेऱ्यो, तर अरू जनताहरू जो चाहिँ हाम्रो आज हेर्नुहोस् होम घरविहीन छ, कमान बस्तीतिर घरविहीन छ, उहाँहरू एउटा कटेरोमा एउटा पानी कागज ओढाएर बसेको छ, तर त्यो ठाउँमा चाहिँ अझसम्म घर पुगेको छैन। अब अहिले हेर्दैछु, अहिले जुन यो सामाजिक सञ्जालतिर आउँदैछ कि विकास बोर्डको चेयरम्यान, भाइस चेयरम्यान, सेक्रेटरीहरूलाई चाहिँ चाँडै नै भ्रष्टाचार गरेको खण्डमा चाहिँ या त उनीहरूलाई एउटा अडिटर आउँदैछ, या त उनीहरूलाई भविष्यमा पक्रेर लाँदैछ, त्यस्तो कुराहरू आउँदैछ। अनि हाम्रो कमान बस्तीको गरिब निमुखा जनताहरू चाहिँ त्यसै बिचल्ने भएर गयो। त्यसैले गर्दा हेर्नुहोस् आज कतिवटा पार्टी छ यहाँ पहाडमा, तपाईँले देख्नु भएको छ, तर यहाँनिर पहाडको जनतालाई चाहिँ अघि बढाउने अनि लक्ष्यमा पुर्याउने, एउटा जातिको उन्मुक्ति गराउने चाहिँ कसैको प्रयास छैन। आज हेर्नुहोस् जिटिए भन्दैछ, तपाईँले जिटिए हेर्नुभयो, 10 महिना 5 वर्ष चलाएर लग्यो। अब एकजना मान्छेले त्यसलाई नै फेरि रिभाइभ गरेर अर्को एकजना मतलब यो केयरटेकर भएर उहाँ बस्यो यहाँनिर, तर उहाँले पनि केही जनतालाई केही आकाङ्क्षा पुरा गर्नु सकेको छैन। जनतालाई आज पनि जनता एकदमै बिचल्नी भएर बसेको छ। उहाँ त्यही त हो, तपाईँले देखि नै भएको छ, तपाईँहरू भाइहरू हुनुहुन्छ, तपाईँहरूले नै प्रत्यक्ष रूपमा देख्नुभएको छ। यो जनताले बोल्ने काम हो, जनताको आवाज पुर्याउने, लक्ष्यमा पुर्याउने, जनताको आवाजलाई ठिक ठाउँमा पुर्याउने चाहिँ यो मतलब सोसियल मिडियाहरू हो, प्रेस हो, प्रेस मिडिया हो। त्यसले गर्दा आज चाहिँ जुन हाम्रो यो उहाँ हाम्रो गोर्खा राष्ट्रिय नारी सङ्गठनको यहाँ हाम्रो जुन आयोजना गर्नुभएको छ, हाम्रो यहाँ श्रीमती हाम्रो अध्यक्षिका हुनुहुन्छ दार्जिलिङ यहाँको जिएनडब्लुको गोर्खा राष्ट्रिय नारी सङ्गठनको अध्यक्षिका श्रीमती वसुन्धरा, उहाँले चाहिँ यो आजको यो मतलब जिएनडब्लुको एउटा मिटिङ चाहिँ आयोजना गर्नुभएको छ। हाम्रो चाहिँ मेन चाहिँ के हो भने उद्देश्य चाहिँ के हो, हामीहरू नारी जाति गतको दिनमा यो फेक आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन, फेक आन्दोलन, फर्जी आन्दोलनमा चाहिँ बेसी मान्छेहरू हाम्रो जनताहरू भुलेर गयो। तर उहाँलाई अब हेर्नु हुँदैछ, एमपीको भोट हेर्नुभयो, एमएलएको भोट हेर्नुभयो, जनता अगाइसकेको छ। यहाँ कसैको यो मतलब यो जिटिएले आकाङ्क्षा पुरा गर्दैन भनेर त्यसलाई चाहिँ हामीले अगाडि बढ्नको लागि, हामी नारी शक्तिलाई अगाडि बढ्नको लागि चाहिँ हामीले यो दार्जिलिङमा आजको मिटिङ हो। अनि एउटा हामी अतिथिको रूपमा हामी यहाँ आएको छौँ। अनि अब दोस्रो लगत्तै हामी खरसाङमा हाम्रो यो हाम्रो गोर्खा राष्ट्रिय नारी सङ्गठनको एउटा सभा फेरि गर्नेछौँ। अनि नारीलाई चाहिँ नारी हो नि त मेन, होइन त, नारी त हो मेन त। आफ्नो छोरा आफ्नो मात्रै नहेरेर छोराछोरी नाता नातिनीको भविष्य चाहिँ निर्धारण गर्नुको लागि त आमा जाति हो नि त। त्यस कारण आमाहरू चाहिँ अगाडि बढ्नुपर्छ। आमा मात्रै नभएर या बोजू, दिदी, बहिनी सब विशेष नारी जाति, नारी जातिको तपाईँले देख्नु भएको छ। आज एउटा सुशील ब्यानर्जीलाई नै हेर्नुहोस्, हाम्रो यहाँ मायावतीलाई हेर्नुहोस्, धेरै यस्तो छ नि त उदाहरणहरू। त्यसले गर्दा हामी नारी जातिलाई चाहिँ अगाडि बढ्नुलाई आजको यो उद्देश्य यो हो। अनि आउँदो दिनमा अब अर्को हप्ता हुन्छ या 15 दिनमा हुन्छ, हामी खरसाङमा एउटा आयोजना गर्नेछौँ।
यो तपाईँले भन्नुभयो यो नारीहरूको भूमिका एउटा जातिलाई, एउटा समाजलाई जुन प्रकारले उत्थान गरेर लाने, मार्ग निर्देश गर्ने भन्ने कुरो हो। र यो अब तपाईँ हामीलाई थाहा छ 2019 को लोकसभा चुनावमा, त्यसपछिको बाई इलेक्सन चुनावमा, त्यसपछि विधानसभा चुनाव, पहाडका सम्पूर्ण नारीहरूले, यहाँका विद्यार्थीहरूले, युवाहरूले सबैले 4 लाखभन्दा धेर मतदान गरेर आफ्नो जिम्मेवारी पुरा गरेपछि भाजपाले अहिलेसम्म त्योमाथि केही काम नगरेको आरोप उठिरहेको छ नि। हिजो अस्ति मात्र अमित शाह आएर पनि पहाडवासीको लागि केही ठोस कुरो लिएन भन्ने आरोप पनि छ। तपाईँहरूलाई के लाग्छ भाजपाले गर्नुपर्ने के हो, अथवा तपाईँहरूले नारी गोर्खा राष्ट्रिय नारी सङ्गठनले भाजपालाई अझ कति समय दिनुहुन्छ, पहाडवासीले कति पर्खिनुपर्ने?
हजुर, त्यो कुरा गरिदिनु। जुन अब त्यो 19 को भन्दा अगाडिको जुन 10 वर्ष चाहिँ बीजेपीले यहाँबाट जितेर गयो, त्यो कुरा हामी गर्दैनौँ। किनभने हामी जेएनएलएफ, हामी गोर्खा राष्ट्रिय नारी मतलब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, त्यसमा हामी सम्मिलित थियौँ न। अन्य पार्टीहरूले गर्यो, 10 वर्ष उनीहरूले बितेर गयो, त्यो उनीहरूको कुरा हो। र यो अहिले 5 वर्ष जुन कुरो हुँदैछ, अन्त 3 वर्ष अब यो जुनमा 3 वर्ष हुन्छ, 3 वर्ष हाम्रो श्रीमान राजु विष्टले जितेको 3 वर्ष हुन्छ। तर बिचमा तपाईँहरूले लेख्नु भएको छ कोभिडले गर्दाखेरि कति दिन बितेर, वर्ष बितेर गयो होइन, कोभिडले बितेर गयो, अनि बिचमा इलेक्सन आयो। तपाईँले मतलब भारतको त देख्नु भएको छ होला, बेसी त इलेक्सनले गर्दाखेरि समय बितेर जान्छ। त्यसले गर्दा फेरि यहाँनिर धेरै लडाइँ झगडाहरू भयो होइन, यो पाकिस्तान र कहाँ कुन चाहिँ झगडा भयो, फेरि भएन। यहाँ अहिले फेरि यो झगडा हुँदैछ रुस र यसको, हुनु त यो बाहिरको यो विदेशको लडाइँहरू हाम्रो यो भारतमा त छैन, तर पनि यो 3 वर्षको अवधिमा कुनै पनि यो संसदमा नबोलेको भनेको छैन हाम्रो राजु विष्ट। उहाँलाई हामीहरू नारीको तर्फबाट, नारी सङ्गठनको तर्फबाट उहाँलाई त अझै उल्टा हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हर संसदमा उहाँले बोलेको छ गोर्खा जातिको लागि। अनि अरू त अरू यहाँको लिडरले हेर्नु है, हेर्नुहोस् है, बुझेर हो कि नबुझेर हो, सिलगढीदेखिको उता नेपाली भाषा चल्दैन भनेर भन्यो। तर हाम्रो राज्य मतलब हाम्रो राज्य बीजेपीको, हाम्रो पार्टीको होइन, बीजेपीको जुन सांसद हुनुहुन्छ श्रीमान राजु विष्ट, उहाँले नेपाली संसदमा बोल्यो हाम्रो गोर्खाको निम्ति।
लु ठिकै छ त्यो भने। अब केन्द्रमा सत्तारूढ भाजपासित जम्मू काश्मीरको लागि समय छ, राम जन्मभूमि बाबरी मस्जिद मुद्दाको लागि समय छ, बोडोल्यान्डको लागि समय छ, तर गोर्खाहरूको लागि चाहिँ समय छैन।
हजुर,
चुनाव छ, देशमा अशान्ति छ, कोभिड छ। तपाईँहरूलाई भाजपामाथि तपाईँहरू यति साह्रो भर पर्नुपर्ने, विश्वास गर्नुपर्ने आधार के छ? जबकि पछिल्लो समय जो तपाईँले भन्नु 10 वर्ष जो गठबन्धनमा थिए उनीहरू त भाजपामाथि त उनीहरू त एक छिटाले पनि विश्वास गर्न तयार छैन। तपाईँहरू चाहिँ किन भाजपामाथि यति साह्रो विश्वास?
होइन, एकदम हामी त एकदम पूर्ण, एकदम सम्पूर्ण रूपले नै विश्वस्त छौँ। कारण गर्छ हामीलाई एकदम पूर्ण विश्वास छ। हजुर भन्नुहोस्, पूर्ण विश्वास छ होइन।
के आधार चाहिँ के छ? आधार
आज हिजो मात्रै अस्ति कहिले आउनुभयो, मिनिस्टर आउनुभयो होइन, उहाँ सिलगढीमा आउनुभयो, अनि हामी गएको थियौँ। अनि उहाँले पुरै नभने पनि अब तपाईँले एउटा मतलब एउटा सेन्सले, तपाईँले दिमागले काम गर्नुहोस्, त्यो त कति टाढो टाढो मात्रै मतलब नर्थ बङ्गालको मात्रै नभएर बाहिर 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 पनि भाजपाको मेम्बरहरू आएको थियो, त्यति बेला आएको थियो होइन। उहाँले भरि समाजमा आज तिमीलाई त्यो जितेको हेर्नुहोस् है, त्यो अध्यक्षले सिग्नेचर नगरेर भाइस प्रेसिडेन्टले सिग्नेचर गरेर त्यो जिते पञ्चायतभन्दा सानो व्यवस्था होइन नि त यो त। यो त हाम्रो समग्र भारत जहाँ पनि विश्वभरि छरेर बसेको हाम्रो के अरे गोर्खा जातिको एउटा यहाँनिर सवाल छ नि त। अनि तपाईँले हेर्नुहोस्, यो मतलब गोर्खा जातिको सवाल छ, त्यसले गर्दाखेरि उहाँले त सबैमा आएर त गोर्खा जातिलाई लु तिमीलाई पिपिएस दिएछु, पर्मानेन्ट पोलिटिकल सल्युसन तिमीलाई दिएँ, आजदेखि तपाईँहरू मतलब स्वतन्त्र भयो। अरे कसरी भन्छ? तपाईँले पनि विश्वास, तपाईँले पनि सोच्नुहोस् कसरी चाहिँ उहाँले त्यत्रो ठाउँमा आएर चाहिँ गोर्खाहरूको निम्ति मात्रै यो भयो भनेर भन्नु सक्नुहुन्छ है। तर हामीलाई चाहिँ यो पालि यदि भएन भने यो मतलब तपाईँले विश्वास गर्नुहोस्, 24को कुरा छैन, 23को कुरा छैन, तर 22को भित्रमा तपाईँले एउटा सोच्नुहोस्, त्यति बेला जेनरल तपाईँहरूले पनि दोष दिनु सक्नुहुन्छ। यो 22 भित्रमा चाहिँ जसरी भए पनि बीजेपी सरकारले चाहिँ हाम्रो निम्ति केही न केही सोचेकै हुन्छ। जुन चाहिँ 19मा उहाँहरूले सङ्कल्प पत्रमा लेख्नु भएको छ, हुनु त हामीले मागेको पिपिएस होइन, त्यो हाम्रो जेएनएलएफको मतलब त्यो कन्सेप्टै थिएन कि मतलब हाम्रो दिमागमा छैन यो पिपिएस कुन चराको नाम हो, पिपिएस भनेको के हो, पिपिएसको मतलब के हो, हामीले बुझेको थिएनौँ। त्यो चाहिँ भारत सरकारले हामीलाई, बीजेपी सरकारले हामीलाई दिएको कुरो हो नि त। त्यस कारण हामीले एकदमै हामी तपाईँहरूलाई भन्छौँ, जेएनएलएफ चाहिँ पूर्ण रूपले हामी आश्वस्त छौँ, हाम्रो चाहिँ केही न केही चाहिँ उन्मुक्ति चाहिँ गोर्खा जातिकै हुन्छै हुन्छ।
गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले अहिलेसम्म आफ्नो बाचा पुरा गर्नु भएन, उहाँ सपनाबाट उठ्नु पनि भएको छैन। गोर्खाको हितमा म चट्टान बनेर उभिन्छु भन्ने अमित शाहजीले अस्ति के भनेर जानुभयो तपाईँ हामीलाई थाहा छ। पहिलो चरणको वार्ता अक्टोबर 2021मा भयो, दोस्रो चरणको वार्ता कहिले हुने अहिलेसम्म अनिश्चित छ। र जुन प्रकारको एउटा अनिश्चितताको कुहिरो छ, कुहिरोभित्र तपाईँहरू भर परेर भाजपामाथि विश्वास गर्ने बलियो आधार एउटा के देखिएन नि।
होइन, त्यही भन्दैछु त तपाईँलाई। अब अक्टोबर महिनामा हाम्रो फर्स्ट वार्ता खुल्यो होइन, वार्ता खुल्यो। अब सेकेन्डमा तपाईँलाई मैले भने त कति देशमा कति अब मतलब अडचनहरू आयो।
अब अझ कति समय दिन सकिन्छ भाजपालाई?
तपाईँलाई भने त हामीले 24मा जाँदैनौँ, हामीहरू 23मा जाँदैनौँ, यस 22भित्रमा भएन भने चाहिँ हामी पर्खेको छौँ। 22भित्र भएन भने, यदि भएन भने पनि हामी चाहिँ आज हामीले प्रण पनि गरेको छौँ यहाँनिर आजको सभामा कि हामी नारी जाति चाहिँ अगाडि आउनेछौँ। अनि हामी चाहिँ भारत सरकार, बीजेपी सरकारलाई चाहिँ हामी जसरी भए पनि घचघचाउनेछौँ। अनि हाम्रोमा त छ दुईजना एमएलए छ, दुईजना एमएलए छ, एकजना एमपी छ हाम्रो होइन। उहाँले त एकदमै लागि परेको छ राजु विष्ट, उहाँलाई चाहिँ हामी धन्यवादै दिन्छौँ। हामीलाई एमपीबाट केही पाउनु खानु केही छैन, यति हो हाम्रो चाहिँ यो ठुलो चाहिँ हाम्रो एउटा मुद्दा छ, पिपिएसको मुद्दा छ। अनि भारत हाम्रो मतलब भारतमा चाहिँ भारतवर्षमा बसेर गोर्खाको एउटा हामीले त मतलब यो हाम्रो काउन्सिल थियो होइन, गोर्खा काउन्सिल थियो। त्यति बेला अध्यक्षले हामीलाई चाहिँ सारा संसारमा एउटा गोर्खाको चिनारी दिनुभएको थियो। हामी एक नम्बर, हामी इन्डियाको हामी एक नम्बर, हामीहरू गोर्खा, इन्डियन गोर्खा भएको थियौँ। अनि अब छ, अनि हामीलाई त आफ्नैहरूले नै अब जिटिएको जस्तो सानो व्यवस्था ल्याएर यसरी भताभुङ्ग पारिदियो। अनि बङ्गाल सरकारको त्यही चाल हो। त्यसकारण भाइ तपाईँहरूले विश्वास राख्नुहोस्, अनि हामीलाई पनि विश्वास छ। 23 पनि होइन, 24 पनि होइन, 22 भित्रमा चाहिँ गोर्खाको केही न केही घाम लाग्छ भन्ने चाहिँ आशा चाहिँ पुरा छ हामीलाई।